उत्पादन वृद्धि र रोजगारी सृजना गर्न बजेट मार्फत ल्याइएको सामाजिक सुरक्षा कार्यक्रम सुरु हुनै सकेन। आन्तरिक कार्यविधि बन्न नसक्दा कार्यक्रम प्रभावित भएको एक अर्काको आरोप। सूर्यको उपासना गरी मनाइने छठ पर्वको दोस्रो दिन आज खराना गरिँदै। इजरायली सेना र हमास लडाकु बीच गाजा क्षेत्रमा भएको झडपमा स्थानीय कमान्डरसहित 6 जना पालेस्टाइनीको मृत्यु। र इङ्ग्लिस प्रिमियर लिग फुटबलको म्यान्चेस्टर डर्बीमा सिटीद्वारा युनाइटेड पराजित। मेसीको पुनरागमनमा बार्सिलोना ला लिगाको पछिल्लो खेलमा रियल बेटिससँग स्तब्ध। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी इन्द्रलक्ष्मी र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
सामाजिक सुरक्षाका कार्यक्रम मार्फत उत्पादन वृद्धि र रोजगारी सृजना गर्न सरकारले बजेटमा सहुलियत दरको कर्जा व्यवस्था गरे पनि कार्यान्वयनमा आउन सकेको छैन। शैक्षिक प्रमाणपत्रका आधारमा 7 लाख रुपैयाँसम्मको ऋण, महिला उद्यमशीलताका लागि सामूहिक परियोजनामा आधारित 15 लाख रुपैयाँसम्मको ऋण दिने व्यवस्था बजेटले गरेको छ। यस्तै विदेशबाट फर्किएका युवाहरूलाई उनीहरूको सिप प्रमाणीकरण गरी 10 लाख रुपैयाँसम्मको ऋण दिने तथा दलित समुदायको पेसा व्यवसायलाई आधुनिकीकरण गर्न 5% ब्याज अनुदानमा 10 लाख रुपैयाँसम्मको सहुलियत दिने व्यवस्था छ। तर कार्यान्वयन गर्ने निकाय ब्याङ्क तथा वित्तीय संस्थाको आन्तरिक कार्यविधि बन्न नसक्दा बजेटमा व्यवस्था भएको 4 महिनासम्ममा पनि कार्यान्वयन हुन नसकेको हो। अर्थ मन्त्रालयका आर्थिक सल्लाहकार रामशरण खरेलले बजेटमा उल्लेखित सामाजिक सुरक्षाका कार्यक्रमलाई मन्त्री परिषदले स्वीकृत गरेर कार्यान्वयनका लागि राष्ट्र ब्याङ्कलाई निर्देशन दिए पनि ब्याङ्क वित्तीय संस्थाको आन्तरिक कार्यविधि बन्न नसक्दा ढिलाइ भएको उहाँको भनाइ छ। ब्याङ्कर्स संघका अध्यक्ष ज्ञानेन्द्र ढुङ्गानाले भने सरकारी कार्यविधि बन्न ढिलाइ भएकाले ऋण प्रवाहमा समस्या भएको बताउनु भएको छ। उहाँले भन्नुभयो, सामाजिक सुरक्षा कार्यक्रम अन्तर्गत ऋण प्रवाह गर्न ब्याङ्क वित्तीय संस्थाहरू तयार छन्। सरकारी नीति ढिलो आउँदा समस्या भएको हो। ऋण प्रवाहका लागि सधैँ हाम्रो ढोका खुल्ला छ। जनतामा सूचना पुग्न नसक्दा पनि समस्या भएको अध्यक्ष ढुङ्गानाको भनाइ छ।
4 दिनसम्म मनाइने सूर्य उपासनाको पर्व छठको आज दोस्रो दिन व्रतालुको घर घरमा साँझ खराना पूजा गरी मनाइँदैछ। पहिलो दिनको स्नानपछि शाकाहारी भोजन खाएपछि पूर्ण रूपले उपवास बसेका छठका व्रतालुले परिवारजन एवं छरछिमेकीको सहयोगले साँझ नपर्दै खीर पुरी तयार गर्छन्। मधेसतिर यो पर्वकै प्रयोजनका लागि निर्मित माटोको एक छुट्टै चुलोमा मुख्य उपासक महिलाको नेतृत्वमा ती प्रसाद तयार पारिन्छ। व्रतालुले घरको एक शान्त कोठालाई लिपपोत गर्छन्। भुइँमा केराको पात फिजाएर त्यसमाथि खीर, पुरी र केरा राखिन्छ। धूपदीप बालेर चन्द्र, सूर्य र भगवान सूर्यकै भगवती रूप मानिने छठीको माताको पूजा गरिन्छ। होहल्लाले पूजा भङ्ग हुने आस्थाका कारणले व्रतालुले कोठाको ढोका थुनेर आराधना गर्ने गर्छन्। टाढा घर भएका आफन्तजन एवं मित मितेनीलाई व्रतालु परिवारले आमन्त्रण गर्छन्। छठ पूजाको मुख्य दिन अगाडिको यो एक महत्त्वपूर्ण धार्मिक विधि हो। यो पूजापछि व्रतालुको 36 घन्टे निर्जल उपवास सुरु हुन्छ। लोक आस्थाको यो पर्वको तेस्रो दिन भोलि साँझ एवं चौथो दिन बुधबार बिहान झिलिमिली सिँगारिएको जलाशय किनारामा सम्पूर्ण पवित्र सामग्रीसहित सूर्यदेवलाई अर्घ्य दिइने गरिन्छ। बिहानीको अर्घ्य लगत्तै छठ माताको महिमाको कथा वाचनसहित 4 दिने धार्मिक अनुष्ठानको समापन हुन्छ।
राप्रपा र राप्रपा प्रजातान्त्रिक बीचको एकता प्रक्रिया लम्बिएको छ। अधिकांश सैद्धान्तिक विषयमा सहमति भएको दावीसहित आज एकता घोषणा गर्ने तयारी भए पनि पूर्व सहमतिबाट प्रजातान्त्रिक पछि हटेपछि प्रक्रिया नै लम्बिएको हो। राप्रपा प्रजातान्त्रिकले थप केही समय माग गरेपछि एकता प्रक्रिया 15 दिनपछि सरेको राप्रपाले बताएको छ। अन्तिम तयारी स्वरूप राप्रपा अध्यक्ष कमल थापाले प्रजातान्त्रिकका अध्यक्ष पशुपति शमशेर राणासँग हिजो छलफल गर्नुभएको थियो। सो छलफलमा अध्यक्ष राणाले 2 साताको समय मागेपछि आजका लागि तय गरिएको एकता घोषणा कार्यक्रम अन्तिम समयमा स्थगित गरिएको हो। पार्टी नेतृत्व र एजेन्डागत हिसाबमा दुवै दलबीच सहमति भए पनि चुनाव चिन्ह लगायत विषयमा सहमति हुन भने बाँकी नै छ। राप्रपा स्रोतले भन्यो, तत्कालका लागि एकता कार्यक्रम स्थगित भए पनि एकता प्रक्रिया केही दिनमै टुङ्गिन्छ। हामी निरन्तर संवादमा छौं। सुरुमा राप्रपा, राप्रपा प्रजातान्त्रिक र एकीकृत राप्रपा राष्ट्रवादी बीच नै एकता गर्ने गरी प्रक्रिया अगाडि बढे पनि एकीकृत राप्रपाका अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहने पछि हटेपछि थापा नेतृत्वको राप्रपा र राणा नेतृत्वको राप्रपा प्रजातान्त्रिक बीच मात्र एकता प्रक्रिया अगाडि बढेको थियो। नेतृत्वका विषयमा कुनै विवाद नभए पनि तिनै दललाई एकैपटक एकता प्रक्रियामा समावेश गर्ने उद्देश्यले आजको कार्यक्रम स्थगित गरिएको राप्रपा शीर्ष नेताले बताएका छन्। राप्रपा प्रजातान्त्रिकका महामन्त्री राजाराम श्रेष्ठले एकता प्रक्रियाका अधिकांश विषयमा राप्रपासँग सहमति भइसकेकाले एकता चाँडै नै हुने बताउनु भएको छ। रेडियो कान्तिपुरसँग बिहान कुरा गर्दै महामन्त्री श्रेष्ठले त्यसका लागि सबै पक्षले हदैसम्मको लचकता अपनाउँदै एकता प्रक्रियालाई महत्वका साथमा अगाडि बढाएको उल्लेख गर्नुभयो।
झापामा 17वटा सडकको निर्माण कार्य रोकिएको छ। सडक निर्माणको काम रोकिएपछि धुलो धुवाँले आवागमनमा असहजता हुँदा जिल्लावासी थप पीडित बनेका छन्। 12वटा प्रादेशिक तथा 5वटा रणनीतिक सडकको काम अन्यलमा परिरहेको छ। तीमध्ये अधिकांश सडकको निर्माण कार्य यसै वर्ष सम्पन्न गर्नुपर्ने लक्ष्य राखिएको छ। तर सडकमा अहिलेसम्म आधा पनि काम भएको छैन। एक रिपोर्ट।
कालोपत्रे गर्ने भनी भत्काइएका सडकमा निर्माण कार्य रोकिँदा धुलो र धुवाले स्थानीयवासीका घर सेतामे बनेका छन्। दैनिक गुड्ने सयौं गाडीले दिनरात धुलो उडाएकाले वृद्ध वृद्धा तथा बालबालिका बिरामी परेको भन्दै स्थानीयवासी विरोधमा समेत उत्रिए। सडक निर्माणको सम्झौता सकिन लाग्दा समेत सडक निर्माणको काम आधा पनि नहुनु दुखद भएको स्थानीयको गुनासो छ। सडक निर्माणमा ढिलाइ भएको बारे सरकारवाला निकायमा पटक पटक जानकारी गराउँदा समेत कुनै सुनवाई नभएको गौरादह नगरपालिकाका प्रितम कार्कीले बताउनुभयो।
स्थानीयका प्रतिनिधिको कुरा सुनेपछि यहाँका जनताहरू जो यो बाटो भोग गरिरहेका छन् त्यो जनताहरू आक्रोशित भएर पटक पटक आन्दोलन गरेर उहाँहरूको सामु पुग्दैन, उहाँहरूले केही गर्नुभएको थिएन। हाम्रो माग भनेको यो बाटो निर्माणको काम सुरु गर्नु पर्यो, स्वच्छ वातावरण बनाउनु पर्यो, यो धुलो प्रदूषणलाई कसरी नियन्त्रण गर्ने त्यो कार्य चाँडोभन्दा चाँडो सुरु गर्नुपर्ने हाम्रो यहाँको जनताको माग छ।
निर्माण कार्य रोकिएका सडकहरू जिल्लाका महत्वपूर्ण सडक अन्तर्गत पर्दछन्। सडक निर्माण नहुँदा वर्षौंदेखि सास्ती खेप्दै आएका स्थानीयवासी नयाँ बनाउने भन्दै भएको सडकलाई पनि भत्काउँदा थप मारमा परेका हुन्। आवागमनमा असहजता त भएको छ नै, दैनिक गुड्ने सयौं सवारी साधनले उडाउने धुलो र धुवाले सडक आसपासका स्थानीयवासी रोगी बन्दै गएको उनीहरूको आरोप छ।
घर छोपेर सबै सेतै छ, केटाकेटी रुगामर्की लागेर हामीलाई दम बढ्ने बिमार भएर जहिले तहिले धुलोको धुलै, यो पुरानो बाटो बनिन्छ होला भनेर बाटो हेर्दा हेर्दै बनिँदैन कहिल्यै।
स्रोत सुनिश्चित नभएकाले ती सडकको निर्माण कार्य रोकिएको सडक डिभिजन दमकले जनाएको छ। राज्य पुनर्संरचना अन्तर्गत तीन तहको सरकार बनेपछि निर्माणाधीन उक्त सडकहरूको दायित्व कसले लिने भन्ने निश्चित नभएकाले एक वर्षदेखि ती सडकहरूको निर्माण कार्य रोकिएको सडक डिभिजनका इन्जिनियर माधव पौडेलले बताउनुभयो।
अब गत वर्षदेखि चाहिँ अब देश संघीयताको मोडलमा जाने स्थिति भए पछाडि चाहिँ जिल्ला स्तरीय सडकहरू, ती सडकहरूको स्वामित्वको कुरा भयो। त्यो कुराको दुविधा भएकोले गर्दा चाहिँ कुनै पनि बजेट एलोकेसन भएन। अनिश्चितता भए पछाडि निर्माण व्यवसायीहरूले पनि अलिकति अब अन्यल जस्तो पैसा आउँछ आउँदैन, काम गर्ने नगर्ने भन्ने हिसाबले चाहिँ अलिकति काममा सुस्तता भयो। यो आर्थिक वर्षमा पनि अब तिनीहरू चाहिँ त्यस्तै स्थितिमा छन्।
आर्थिक वर्ष 2073-74 मा अर्थ मन्त्रालयले ती सडकहरूलाई बहुवर्षीय ठेक्का अन्तर्गत स्वीकृति दिएको थियो। ठेक्का स्वीकृति लगत्तै ठेक्का सम्झौता भएका ती सडकहरूको निर्माण कार्य न्यूनतम 15 महिनादेखि अधिकतम 30 महिनाभित्र सम्पन्न गर्नुपर्ने उल्लेख छ। तर आर्थिक वर्ष 2074-75 मा ठेकेदार कम्पनीहरूले गरेको कामको निकासा नपाएकाले अहिलेसम्म 40% मात्रै काम भएको छ। ती सडक निर्माण गर्नका लागि 9वटा निर्माण कम्पनीसँग सरकारले 62 करोड 57 लाख 39 हजार रुपैयाँको ठेक्का सम्झौता गरेको छ। केन्द्र र प्रदेश सरकारबीच दायित्व वहनबारे सहमति गर्न ढिलाइ हुँदा जिल्लावासी धुवाँ धुलो र आवागमनबाट पीडित बन्न बाध्य भएका छन्। रेडियो कान्तिपुरका लागि अर्जुन राजवंशी, झापा।
दाङबाट काठमाडौँका लागि छुटेको बस आज बिहान नवलपरासीको अमरापुरीमा दुर्घटनामा परेको छ। ना 6 ख 3973 नम्बरको बस अनियन्त्रित भएर पल्टिँदा 25 जना घाइते भएका छन्। घाइते मध्ये 3 जनाको अवस्था गम्भीर रहेको जिल्ला प्रहरी कार्यालय नवलपुरले जनाएको छ। दुर्घटनामा घाइते भएका मध्ये दाङ घोराई उपमहानगरपालिका 15 बस्ने 28 वर्षीय होमबहादुर पोखरेल, दाङ शान्तिनगर गाउँपालिका 1 बस्ने 1 वर्षीय बालक युनिस विक र तुलसीपुर बस्ने 24 वर्षीय लक्ष्मी बस्नेतको अवस्था चिन्ताजनक रहेको प्रहरीले जनाएको छ। 10 जनाको अवस्था मध्यम र 12 जनाको अवस्था सामान्य छ। घाइतेमध्ये 19 जनाको नयाँ मेडिकल कलेज भरतपुर र 6 जनाको पुरानो मेडिकल कलेज भरतपुरमा उपचार भइरहेको प्रहरीले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। तिहारमा देउसी भैलो खेल्न गएका नुवाकोटका 5 जना किशोरीको 5 दिनपछि सुर्खेतबाट उद्धार गरिएको छ। लेखु गाउँपालिका 3 सूर्यमतीका 5 जना किशोरीलाई सुर्खेत जिल्लाको भेरीगंगा नगरपालिका वडा नम्बर 12 छिन्चु स्थित निर्मल विकको घरबाट जिल्ला प्रहरी कार्यालय सुर्खेतको सहयोगमा उद्धार गरिएको हो। उनीहरू 13 देखि 16 वर्ष उमेर समूहका छन्। सबिना थापा मगर, सामना थापा मगर, सम्झना थापा मगर, रोमा थापा मगर र सृजना तामाङ गत बुधबार साँझ 7 बजेतिर भैलो खेल्न घरबाट निस्किएका थिए। उनीहरू सम्पर्कविहीन भएपछि अभिभावकले प्रहरी चौकी ढिकुरेमा जानकारी गराएका थिए। खोजतलासका क्रममा सुर्खेतको छिन्चु इलाका प्रहरी कार्यालयले उनीहरूलाई भेरीगंगा नगरपालिका 12 स्थित निर्मल विकको घरको दोस्रो तल्लामा लुकाइराखिएको अवस्थामा फेला पारेको हो। किशोरीको बयानका आधारमा निज निर्मल विक र लिखु गाउँपालिका 4 का 24 वर्षीय विकास प्याकुरेललाई प्रहरीले पक्राउ गरेको छ। जिल्ला अदालत नुवाकोटबाट 3 दिनको म्याद थप गरी उनीहरूलाई थप अनुसन्धान गरिरहेको जिल्ला प्रहरी नुवाकोटका प्रमुख एसपी बसन्तबहादुर कुँवरले जानकारी दिनुभयो। प्याकुरेलले बुधबार राति दुई दुईजना गरी मोटरसाइकलमा राखेर विदुर नगरपालिका 2 मा रहेको एक होटलमा राखेको र त्यसपछि उनीहरूलाई काठमाडौँ हुँदै सुर्खेत पुर्याएका थिए। ती किशोरीलाई भारत लैजान लागि प्रहरीको प्रारम्भिक अनुमान छ।
निमोनियाका कारण वर्षेनी विश्वभर लाखौं मानिसको ज्यान जाने गरेको छ। नेपालमा पनि हरेक वर्ष हजारौंलाई निमोनियाले सताउने गरेको चिकित्सकहरू बताउँछन्। विशेषतः बालबालिका र वृद्धवृद्धालाई निमोनियाले बढी सताउने गर्छ। बढ्दो प्रदूषण, खानपान लगायतका कारणले निमोनिया बढ्ने भएकाले यसबाट बच्न सावधानी अपनाउनु पर्ने चिकित्सकहरू सुझाउँछन्। नेपालमा चिसो मौसममा निमोनियाको प्रकोप बढ्ने गरेकाले चिसो मौसम सुरु भएसँगै विशेष किसिमको सावधानी अपनाउनु पर्ने चिकित्सकको भनाइ छ। यसैबीच आज नेपालसहित विश्वभर विश्व निमोनिया दिवस मनाइँदैछ।
गाजा क्षेत्रमा इजरायली सेना र हमास लडाकु बीच भएको झडपमा परी स्थानीय कमान्डरसहित 6 जना प्यालेस्टाइनीको मृत्यु भएको छ। आक्रमणमा खान युनिस सहित इज्जेदिन अल कसाम ब्रिगेडका कमान्डर शेख नूर बराकिह मारिएका छन्। गाजा क्षेत्रमा नियन्त्रण कायम रहेको हमास सैन्य संगठनले विज्ञप्ति जारी गर्दै इजरायलको फौजले कायरतापूर्ण आक्रमण गरेको भन्दै निन्दा गरेको छ। गाजाको दक्षिणमा पर्ने खान युनिसदेखि पूर्वमा भिडन्त भएको हो। गाजा क्षेत्रबाट दर्जनौं रकेट प्रहार गरिएको हमासले जनाएको छ। यसैबीच इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले आफ्नो फ्रान्स भ्रमण छुट्याई स्वदेश फर्कने निर्णय गर्नुभएको छ। प्रथम विश्वयुद्ध अन्त्य भएको शतवार्षिकीका अवसरमा आयोजित कार्यक्रमका लागि उहाँ फ्रान्समा जानुभएको थियो। आक्रमणबारे इजरायली सेनाले आफ्नो प्रतिक्रिया सार्वजनिक गरेको छैन। यद्यपि उसले आफ्नो फौज फर्किसकेको उल्लेख गरेको छ।
अब खेल प्रसङ्ग। इङ्ग्लिस प्रिमियर लिग फुटबलको म्यान्चेस्टर डर्बीमा सिटीले युनाइटेडलाई 3-1 गोल अन्तरले पराजित गरेको छ। आफ्नो अपराजित यात्रालाई 12औं खेलसम्म पुर्याएको सिटी 32 अङ्कमा शीर्ष स्थानमा कायम छ। 65% खेल आफ्नो नियन्त्रणमा राखेको सिटीले 12औं मिनेटमा डेभिड सिल्भाको गोलबाट अग्रता लिएको थियो। दोस्रो हाफको सुरुमै अर्जेन्टिनी स्टार सर्जियो अग्युरोले गोल थपेपछि गृह मैदान एतिहाद स्टेडियममा सिटी अग्रता दोब्बर बनाउन सफल भएको हो। एन्थोनी मार्टियलले 58औं मिनेटमा पेनाल्टी मार्फत गोल गर्दै युनाइटेडको आशा जगाए पनि 86औं मिनेटमा एल्के गुन्डोगानले गोलपछि सिटी 3-1 ले विजयी भयो। हारपछि पनि युनाइटेड 20 अङ्कमा 8औं स्थानमा कायम छ। 12 खेलको समाप्तिमा लिभरपुल 30 अङ्कमा तालिकाको दोस्रो स्थानमा उक्लिएको छ। गए राति नै फुलहामलाई 2-0 ले हराउँदै लिभरपुलले पनि अपराजित यात्रालाई निरन्तरता दिएको हो। लिभरपुलको जितमा मोहम्मद सालेह र जर्दान साकिरूले गोल गरेका थिए। गए राति नै चेल्सी र एभर्टनले गोलरहित बराबरी खेल्दा आर्सेनल वल्भरह्याम्पटनसँग बराबरीमा रोकियो। बराबरीपछि 28 अङ्क भएको चेल्सी तेस्रो स्थानमा झरेको छ भने आर्सेनल 24 अङ्कमा पाँचौं स्थानमा कायम छ। गए रातिका 4 खेलको नतिजाले शीर्ष 3 स्थानमा प्रभाव पारे पनि थप तालिका भने यथावत छ।
उता स्पेनिस लालिगा फुटबलमा बार्सिलोना रियल बेटिससँग 4-3 गोल अन्तरले पराजित भएको छ। 3 सातापछि मैदान फर्किएका लियोनल मेसीले 2 गोल गरे पनि टोलीलाई जिताउन सकेनन्। पहिलो हाफमा 2-0 को अग्रता बनाएको बेटिसले दोस्रो हाफमा थप 2 गोल गर्दै 12औं खेलमा चौथो जित हात पारेको हो। 81औं मिनटमा इभान रेकिटिक रातो कार्ड खाँदै मैदान बाहिरिएपछि त्यसपछिको समय बार्सिलोना 10 खेलाडीमा सीमित बनेको थियो। गैराती नै सेभियाले स्पानियोललाई 2-1 गोल अन्तरले हराएको छ। यो जितसँगै सेभिया तालिकाको दोस्रो स्थानमा उक्लिएको छ। रियल मड्रिडले सेल्टा डी भिगोलाई 4-2 ले हराउँदा डेपोर्टिभो आलाभेस वेस्कामाथि 2-1 को जित निकाल्न सफल भयो। रायो भाल्कानो र भियारियाले 2-2 को बराबरी खेल्दै अङ्क बाँडेका छन्।
हवस्, त्यो प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजी स्पोर्ट्स डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी इन्द्रलक्ष्मी र म अनिल विद्या माग्छौँ। नमस्कार।